भाइरल बाल गायिका कमला घिमिरेको आज जन्मदिन परेको छ। कमला घिमिरेको जन्मदिन पर्दै गर्दा केही समय पहिले अमृत सापकोटा र कमलाको घिमिरेको चाहिँ सम्बन्ध बिग्रिएको भनेर मिडियामा छ्यापछ्याप्ती विभिन्न भिडियोहरू आएको थियो। तर आज कमलाको जन्मदिनमा अमृत सापकोटाले एक भावुक स्ट्याटस लेखेका छन्, एउटा लामो स्ट्याटस लेखेका छन्। त्यसबारेमा हामी तपाईहरूलाई थोरै जानकारी दिन गइरहेका छौँ। भाइरल बालिका गायिका कमला घिमिरेको आज जन्मदिन परेको छ। आज अर्थात् पुसको 3 गते कमला 11 वर्ष पार गरेर 12 वर्षमा लागेकी छिन्। कमला मिडियामा भाइरल भएसँगै उनको स्वर र उनको कलालाई सबैले मन पराएका छन् भने देश तथा विदेशमा कमला घिमिरेको बढ्दो माग रहेको छ। कमला घिमिरेको सानै उमेरमा दोहोरी फर्काउने कला र स्वरको सबैले मन पराएका छन्। त्यस्तै यसअघि नै चर्चित कलाकारसँग दोहोरी गाइसकेकी कमला घिमिरेको स्वरमा रहेको र अभिनय रहेको 3वटा गीत यसअघि नै बजारमा सार्वजनिक भइसकेको छन्। ती गीतहरू अत्याधिक चर्चा कमाइसकेका छन्। पहिलो गीत चिया छानेकोले 1 करोडभन्दा धेरै पटक हेरिसकिएको छ भने अन्य गीतहरूले पनि राम्रै स्थान पाएका छन्। दोस्रो गीत लगायत सबै युट्युबको ट्रेन्डिङमा पर्न सफल भएको छ। कमलाको जन्मदिनमा कमलालाई यहाँसम्म लिएर आउन सहयोग गर्ने अमृत सापकोटा र कमलाको पछिल्लो समय सम्बन्ध बिग्रिएको भनिए पनि अमृतले लामो स्ट्याटस लेखेर कमलालाई जन्मदिनको शुभकामना दिएका छन्। हेर्नुहोस् अमृत सापकोटाको स्ट्याटस हामी बताउन गइरहेका छौँ। ह्याप्पी बर्थडे बहिनी कमला, तिम्रो यो व्यवहारको जवाफ देऊ तो, तिम्रो निडरताको जवाफ देऊ। तिमी जस्तै प्यारी बहिनीलाई उपहार के दिउँ? कुनै राम्रो फूल भएको भए मालीसँग माग्थेँ, तर जुन आफै फूल छ उसलाई फूल के दिउँ? आज धेरै खुसीको दिन बहिनी कमला, तिम्रो प्रगति देखेर आकाशको जुन ताराहरू पनि रमाइरहेका छन् होला। सधैँ यसरी नै प्रगति गर्नु, राम्रो मान्छे बन्नु, धेरै पढ्नु, कसैसँग पनि नरिसाउनु, सबैलाई सम्मान गरेर बोल्नु। देशले तिमी जस्तो लोक दोहोरी बाल गायिका पाएको छ, यसलाई अझ उच्च पार्दै जानु। जन्मदिनको धेरै धेरै शुभकामना अनि आशीर्वाद छ, आशीर्वाद र मिठो माया छ बहिनी कमलालाई भनेर चाहिँ अमृत सापकोटाले एउटा भावुक स्ट्याटस लेखेका छन्। तपाईहरूलाई के लाग्छ यो पछिल्लो समय आएको यो कन्ट्रोभर्सीहरू, कमला घिमिरे र अमृत सापकोटालाई लिएर आइरहेको यो कन्ट्रोभर्सीहरूमा कसको दोष जस्तो लाग्छ तपाईहरूलाई, र तपाईँहरू चाहिँ यस विषयमा के भन्न चाहनुहुन्छ त्यो कुराहरू चाहिँ कमेन्टमा कमेन्ट व्यक्त गर्नुहोला। हाम्रो च्यानललाई वीर गोर्खालीलाई आजै सब्सक्राइब गर्नुहोला। धन्यवाद।